लात्याले दिएर बारीको पाट्याउँ।
उहाँको चाहिँ फेरि सबैले आउन मिल्ने हुन्छ क्या, साइज पनि सबैलाई मिल्छ।
ए
24, 25, 26, 51 हो।
51।
दाजु के को लागि दिनुभयो यो पैसा?
यो एकजना साथीले अमेरिकाको लस एन्जलसबाट त्यो धुर्मुस सुन्तलीको चाहिँ बस्ती निर्माणमा सन्तपुर होला होइन, अस्तिको लास्ट सन्तपुरको लागि पठाउनु भएको। अनि तर म 26 दिन पोखरा बसेँ, अनि पैसा मैले निकालेँ मात्रै, मैले उहाँलाई दिन भ्याइनँ। अनि उहाँलाई बेला बेलामा फोन गर्ने, पैसा पठाउनु भएको छ है उहाँले चाहिँ, कति डलर हो यो, 500 डलर होइन, 500 डलरको चाहिँ 50,900 कति हुँदो रहेछ, अनि यहाँ 51,000 छ होइन। अनि त्यो पैसा छ मसँग, के गरौँ भन्दा होइन भेटेर गरौँला न भेटेर भन्ने उहाँ पनि, अनि उहाँ पनि बिजी म पनि बिजी हुँदा हुँदा अब लगभग 2 महिनापछि आज बल्ल चाहिँ उहाँलाई दिन सफल भएँ। मैले उहाँको नाम खोज्दैछु कि यहाँ यो नाम के हो भन्दाखेरि प्रेम यस्तै के हो, म यहाँ हेर्दैछु।
तपाईँको के आवाजमा समस्याहरू त्यस्तो केही हो?
आवाजमा एकदम यो के भयो क्या,
हिजोको अलि व्यङ्ग्यले तपाईँलाई असर गरे जस्तो छ। हिजो अलि साह्रै ठुलो व्यङ्ग्य लिनुभयो।
एकछिन है, मैले उहाँको नाम तत्कालै म तपाईँहरूको मिडिया यहाँ खोलिरहनु भएको भएर म उहाँको नाम यहाँ
तपाईँको त्यो स्वर के भएर चाहिँ समस्या भयो त्यो चाहिँ बताइदिनु न।
खोलेर नाम पनि यहीँ घोषणा गरिदिन चाहन्छु।
होइन, त्यो नाम हेरुन्जेलमा किन ग्याप राख्ने, युट्युबमा हेर्नेहरूलाई पनि त्यो
ध्यान हुन्न नि त, केटा मान्छेको एउटा मात्र दिमागले काम गर्छ।
हो? ए
माग्ने बुढालाई धेरैले काम गर्छ।
के सोध्नु भएको?
नाम के हो? नाम उहाँ जसले पठाउनु भएको छ उहाँको नाम के हो?
ए उहाँको नाम चाहिँ राम पाण्डे हो कि
नाम के हो उहाँको?
रामपाण्डे यहाँको एकजना पत्रकारको नाम हो।
होइन? होइन, प्रेम पाण्डे त होइन, जस लस एन्जलसबाट हुनुहुन्छ।
ए
प्रेम हो कि प्रेम पाण्डे हो कि?
जस म यो चाहिँ फेसबुकबाट
अहिले यति बुझौँ न, लस एन्जलबाट कोही सहयोगी मनले चाहिँ
होइन, अहिले यसमा त्यो फेसबुक त तपाईँकै हातमा छ, बुझ्नु।
काका यो एकदम लामो बगल भेटेँ मैले यहाँ तपाईँको
हाम्रो केदारजी मार्फत चाहिँ यो रकम चाहिँ पठाउनु भएको छ। उहाँ मार्फत चाहिँ हाम्रो हरेक अभियानलाई, विशेष गरी सन्तपुर बस्ती निर्माण अभियानमा चाहिँ रकम अपुग भयो भन्ने चाहिँ सूचना प्राप्त गरिसकेपछि त्यही अभियानलाई चाहिँ सपोर्ट गर्नलाई उहाँले सहयोग रकम पठाउनु भएको र सन्तपुर बस्ती निर्माण अभियानलाई चाहिँ रकम पुरा भएको छ।
हो पठाउनु भएको थियो।
हामीले यो अगाडि नै घोषणा पनि गरिसकेका छौँ। अब यो रकम चाहिँ हाम्रो आगामी परियोजनामा चाहिँ खर्च हुनेछ र उहाँलाई धेरै धेरै धन्यवाद।
हो, अब
लस एन्जलबाट चाहिँ सहयोगी मनले यो पठाउनु भएको छ।
म पत्ता
केदारजी आफै कन्फ्युजन हुनुहुन्छ। अब यो रकम यहाँ आइपुग्न 2 महिना लाग्यो, उहाँको नाम पत्ता लगाउन 4 महिना लाग्न पनि सक्छ।
होइन अब यहाँ चाहिँ अब लाग्यो पत्ता लाग्यो, ल सत्य यहाँ लगाएरै छोड्छु, लगाएरै छोड्छु हेर है, ल है त म ठ्याक्कै यहाँ अब यहाँ पत्ता लाग्यो, किनकि मैले यसमा चाहिँ मेरो श्रीमती सीतादेवी तिमल सिन्हाको लगइन गरिरहेको रहेछ कि, अनि त्यहाँबाट त भेटिँदैन नि त।
लागिसक्यो, ल यति छिटो सेकेन्डकै भरमा काम हुन्छ अनि।
यहाँ आयो टाइटल, नयाँ टाइटल आयो युट्युबमा, माग्ने
अब यहाँबाट आयो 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 आयो
श्रीमतीको फेसबुक।
बुढाले
रामबाबु पाण्डे, रामबाबु पाण्डे हुनुहुन्छ, उहाँ चाहिँ लस एन्जलसबाट हुनुहुन्छ, अमेरिकाको।
रामबाबु पाण्डे।
तपाईँ श्रीमतीको फेसबुक चलाउनु हुँदो रहेछ नि।
श्रीमतीको फेसबुक चलाउँछ माग्ने बुढा।
हाम्रो चाहिँ पालो पालो चलाउने हुन्छ, जस्तै मेरोबाट सबै लगइन हुन्छ अनि उनकोबाट पनि सबै लगइन हुन्छ।
यो के शङ्का चाहिँ पार गर्नलाई चाहिँ यस्तो गरे हो है, एक अर्का प्रति
शङ्का पार गर्नु होइन, जस्तो
अहिले यो महिला पुरुष बराबर भन्ने सिद्धान्त
अरूसँग कुरा गर्छ
कस्तो हुन्छ भने जस्तो चाहिँ अब उनी कुनै काममा बिजी भएन भने मैले नै फोटो अपडेट गरिदिन्छु।
छ, त्यसलाई चाहिँ उहाँले त्यस्तो छ नि।
ए त्यसको लागि
आज बालुवा टारतिर सीतारामजीसँग भेट्दै भनेर मैले उनको फोटो हालिदिएँ।
यो फेरि पञ्चायत कालदेखि के हो उहाँहरूको यो चाहिँ सिस्टम अहिलेको होइन है, त्यस्तो हो, नयाँ हो।
अनि यस्तो स्वर बसेको बेला धेरै किचकिच नगर्नु होइन।
आज यो कोट एकदम गजब तरिकाले लाएर आउनु भएको छ।
मैले उहाँलाई के भने अब यो राम्रो देखिएछ, अब एउटा
केही दिनदेखि त हामी यस्तो यस्तो पहिरनमा देखिरहेको छौँ ढाकाको प्राय।
हजुर,
राडीको पनि एउटा कोट चाहिँ सिलाएर लाउँ भन्ने छ।
खास के
यो चाहिँ
यो विषयमा बोल्नु न प्लिज।
यो हल्यान्स के हाम्रो एउटा उसले चाहिँ नेपाली प्रोडक्टको प्रमोसनको लागि मैले लगाएको हो। उहाँहरूले मलाई निःशुल्क रूपमा यो ड्रेस दिनुभएको हो।
कति जोर
यो छ होला 2-3 जोर मसँग छ। ढाकाकै जुत्ता पनि हुन्छ यस्तै, नेपाली प्रोडक्ट लगाउँ भन्ने चाहिँ ऊ हो र उहाँहरूले 2-3 जोर दिनुभएको छ। 2-3 जोर म किन्ने विचार गरिरहेको छु भनौँ न, गरेर कम्तीमा सार्वजनिक स्थलमा जाँदाखेरि चाहिँ लगाइयो भने सबैजनालाई एउटा नेपाली पोसाक लगाउँ भन्ने एउटा जनचेतना हुनसक्छ नि, जागरुकता भन्ने चाहिँ मेरो विचार हो।
आज प्रधानमन्त्रीजीले अलिकति ढिलो गर्नुभयो सायद, के कारणले होला, व्यस्तताको कारणले।
यही हाम्रो कुराकानी हुन्छ उहाँ आउन मिल्दैन अहिले, हाम्रो यो कुरा नसिद्धि उहाँ अहिले आउनै मिल्दैन नि, त्यो मिल्दैन
यो विषयमा चाहिँ के छ तपाईँहरूको कुरा?
खास केदारजीले नै रोकेको हो, केदारजीले नै रोकेको हो होइन, किनभने यो स्वदेशी उत्पादन पनि लगाइरहनु भएको छ।
प्रोटोकलको हिसाबले।
राष्ट्रभक्ति भावना आइरहेछ। त्यो हिसाबमा चाहिँ राष्ट्रभक्ति कुरा भइरहेको बेलामा अहिले प्रधानमन्त्री आउनु मिल्दैन, उहाँले नै रोकिरहेछ।
जस्तो एउटा क्या, जस्तो तपाईँहरूको सम्बन्ध चाहिँ हिजोको दिनमा जस्तो थियो, बिचको टाइममा त्यस्तो भइदिएन त्यो एउटा खास के थियो होला मिसअन्डरस्ट्यान्डिङ?
त्यो तपाईँलाई त्यस्तो लागेको हो। खास त यता दारी भएकोतिर क्यामेरा फर्काउनु होला, उहाँलाई त्यस्तो लागेको हो होइन।
यता उहाँ के भन्नुहुन्छ तपाईँ?
उहाँ खास के
हाम्रो सम्बन्ध हिजोको दिनमा जस्तै थियो, आजको दिनमा पनि त्यस्तै छ, बिचमा पनि उस्तै थियो, सबै चिज सुमधुर थियो।
व्यावसायिक रूपमा छुट्टियो,
मात्र के भन्दा हामी चाहिँ बिचमा अब हामी बस्ती निर्माणतर्फ अगाडि बढ्यौँ, केदारजी मुभीतर्फ, अनि बिचमा स्वास्थ्यको कारणले पनि अलिक सक्रिय भएर अगाडि बढ्नु पनि भएन। अनि यिनी विविध कारणले गर्दा यिनीहरूको सम्बन्ध के छ कस्तो छ भन्ने कुराहरू आए।
खुट्टाखुट्टै हो कि टाइप।
तर अब त्यस्तो कहिले पनि छैन। अब मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, आदरणीय मेरो त उमेरले पनि दाई, अब अहिले त फेरि दाई भन्न पनि मिल्दैन, फेरि हिरो भएर खेलिरहेको बेला दाई भन्नुभन्दा फ्याट्ट बिग्रिन सक्छ होइन।
अनि तपाईँभन्दा म
10 लाख रुपियाँ ल्याएको
जे भए पनि उहाँ सबै चिजले चाहिँ एकदम मलाई माया गर्ने, हाम्रो सम्बन्ध साथीभाइको भन्दा पनि दाजुभाइको जस्तो पारिवारिक सम्बन्ध, भावनाको सम्बन्ध, सबै हिसाबको सुमधुर सम्बन्ध।
जस्तो अहिले मार्केटमा मैले बुझेअनुसार चाहिँ धुर्मुस सुन्तलीलाई चाहिँ फिल्म डाइरेक्सन गर्न बापत र स्क्रिप्ट बापत चाहिँ 75 लाख रुपियाँ दिएर कसैले अफर गरिराख्नु भएको छ। खास यो कुरा के हो एकछिन म बुझ्न चाहन्छु।
अब यो अफर त अब धेरैतिरबाट आइरहेकै छ होइन, यस प्रकारका कुराहरू।
हजुर,
तर अब हामी आफै मेकिङ गर्ने कि भन्ने हिसाबमा पनि छौँ। तर यो सबै चिज डिक्लेयर गर्नका लागि भर्खरै हामीले चाहिँ इन्टरनेसनल क्रिकेट स्टेडियम चाहिँ निर्माण गर्ने भनेर भनेका छौँ। अहिले टोटल्ली हाम्रो ध्यान चाहिँ त्यही क्रिकेट स्टेडियम कसरी निर्माण गर्ने भन्ने विषयमा छ।
जस्तो त्यसको परियोजनाको टाइम फ्रेम एउटा हुन्छ, 2 वर्ष, 3 वर्ष, 5 वर्ष क्रिकेट स्टेडियमको।
यस्तो छ। अब यसको चाहिँ पहिला अब भूगोलले डिपेन्ड हुने चिज हो होइन, कहाँनिर जग्गा उपलब्ध हुन्छ र त्यो जग्गा उपलब्ध भइसकेपछि डिपिआरबाट चाहिँ अनि थाहा हुन्छ क्या कन्स्ट्रक्सनको चिजमा चाहिँ यति वर्षमा सकिन्छ भनेर ग्यारेन्टी गर्न सकिन्छ। र म के चाहिँ ग्यारेन्टी गर्न सक्छु भने यसको शिलान्यास गरिसकेपछि उद्घाटनको मिति चाहिँ तोक्न सकिन्छ, तर त्योभन्दा अगाडिको जुन त्यो प्लानिङ हुन्छ त्यो प्लानिङको चिजमा डिपेन्ड हुन्छ।
हजुर,
अब यो जग्गा तुरुन्तको तुरुन्त उपलब्ध भयो भनेदेखि डिपिआरमा हामी सोझै गइहाल्छौँ, त्यहाँबाट यति वर्ष लाग्छ भन्ने हुन्छ होइन। कन्स्ट्रक्सनको चिज चाहिँ पहिला डिपिआर नभइकन प्राविधिक कुरा हो।
जस्तो म हिजो 2 दिन अगाडि पनि म तपाईँको गाउँतिर गएको थिएँ घुम्नलाई, केही साथीहरूसँग, केही बिजनेस पर्सनालिटीहरूसँग कुरा गर्दाखेरि तपाईँको प्रसङ्ग जोडिएको थियो। अब धुर्मुस सुन्तलीले चाहिँ खेल्दैनन्, अभिनय गर्दैनन्, यो समाजसेवा मात्र लाग्छन् भन्ने टाइपको क्वेसन गर्नुभएको थियो। त्यो क्वेसन सम्भवतः उहाँसँग भेट भने पुर्याइदिनु पनि भन्नुभएको थियो। के भन्नुहुन्छ यो विषयमा?
हामी
एउटा पब्लिकले चाहिँ तपाईँहरूको एक्टिङ फेरि हेर्न खोजिरहेछ, पर्फर्मेन्स हेर्न खोजिरहेछ।
हो सही हो, किनभने पेसाले हामी कलाकार होइन, कलाकारिता नै हो हाम्रो मुख्य पेसा र हामी निकट भविष्यमै कलाकारिता प्रस्तुत गर्ने हिसाबमा चाहिँ आउँछौँ। अहिले चाहिँ अब यो समयकाल परिस्थिति अनुसार हामी एउटा परियोजनाको अवधारणा लिएर अगाडि बढेका थियौँ। बिचैमा फेरि सम्पूर्ण नेपालीहरूले चाहिँ यो चिजबाट अगाडि बढ्नुपर्छ भनेकोले अब फेरि यो घोषणा पनि भइसकेको छ। अब यसको चाहिँ अलिकति तयारी पश्चात चाहिँ फेरि हामी कलाकारितामै आउँछौँ।
हस्, अनि तपाईँले जस्तो हाम्रो रामबाबु पाण्डेजीलाई के भनिदिन चाहनुहुन्छ? जस्तो यो पैसा अब अस्ति त ढिला भयो होइन, खास तपाईँले भेटेरै लिन्छु, भेटेरै गरौँ भनेर यसै गरी बसेर केही कुरा गरौँला भन्ने हिसाबले, नत्र मैले नै आइएमई गरिदिँदा पनि हुन्थ्यो, अर्को कसैलाई दिँदा नि हुन्थ्यो, उहाँको घर अगाडिको पसलतिर छोडिदिँदा पनि पैसा त पुगिहाल्थ्यो। अनि उहाँले भेटेर भन्नुभयो, भन्दा भन्दै त्यो म बस्ती निर्माण भएर सक्यो। अब यो पैसा क्रिकेटतिर लगाइदिनुहुन्छ कि यो अर्को नमुना नेपालतिर लगाइदिनुहुन्छ, उहाँलाई चाहिँ स्पष्ट पारिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद केदारजीलाई। र रामबाबु पाण्डे जसले चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट गर्नुभएको छ अमेरिकाको लस एन्जलबाट संसारका सबै ठाउँबाट चाहिँ हरेक नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई हरेक परियोजनालाई सपोर्ट गर्नुभएको छ र उहाँले जुन रकम हामीलाई पठाउनु भएको छ सन्तपुर बस्तीका लागि भनेर, त्यो बस्तीका लागि चाहिँ रकम पुरा भएको छ र हामीले त्यतिखेरै अब बाँकी चाहिँ हामी हाम्रो आगामी परियोजनामा खर्च गर्छौँ, कहीँबाट सहयोग भयो भने भनेको थियौँ। त्यो चाहिँ नमुना नेपाललाई थियो। यो नमुना नेपाल परियोजना चाहिँ अलिक ब्याक नै हट्ने अवस्था किन भएको छ भने हामी स्टेडियमतर्फ अगाडि बढेको हुनाले भोलिको दिनमा यो रकम अहिले फाउन्डेसनमै सुरक्षित रहन्छ, तर अब कुन परियोजनामा खर्चिन्छौँ भन्ने कुरा चाहिँ हामी सार्वजनिक गर्नेछौँ।
त्यो ब्याकको कुरो गरिहाल्नु तपाईँले, खास कारण के रह्यो क्या?
खास
एउटा एक किसिमको विरोध पनि एक टाइम आएको थियो स्थानीयबाट नमुना नेपालको लागि जग्गाको विषयमा सुरुमा।
नमुना नेपालको ब्याक भनेर ब्याकै हटेको अवस्था चाहिँ होइन होइन। अब किनभने दुइटै परियोजना अगाडि बढाइरहँदाखेरि कुन चाहिँलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढ्ने भन्ने हुन्छ। अहिले प्राथमिकतामा परेको चाहिँ क्रिकेट स्टेडियम हो।
आइदिनु भयो।
लात्याले दिएर बारीको पाट्यामा।
ढुकी बढायो बाडुली लगायो सम्झेर मायाले, सम्झेर मायाले, सम्झेर मायाले, सम्झेर मायाले, सम्झेर मायाले। नमस्ते, म गायक तथा सङ्गीतकार स्वरूप राज आचार्य। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट।